Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज म स्पेशल्ली है तपाईले यदि स्पेशल्ली SPF 50 को क्रिम लगाउनुहुन्छ भने चाहिँ त्यसको बारेमा कुरा गर्दैछु। यदि तपाईले SPF को 50 को क्रिम लगाउनुहुन्छ र अझ आस्टाबेरीकै क्रिम लगाउनुहुन्छ भने यो भिडियो आज तपाईको लागि। यहाँ देख्न सक्नुहुन्छ आज मसँग आस्टाबेरीको UV guard SPF 50 है PA triple plus, PA triple plus र SPF को मतलब र यसले कसरी काम गर्छ भन्ने कुरा हुन्छ। मैले बारम्बार भनिरहेको छु SPF को मतलब तपाईको उमेर समूहले लगाउने हो भन्ने हुँदैन। यदि 50 लेखेको छ भने यति उमेर समूहकोले लगाउने हो भन्ने हुँदैन। SPF 50, 60 अथवा जति पनि नम्बर छ पछाडि त्यो अनुसार चाहिँ तपाईको स्किनलाई कतिसम्म है घामको किरणबाट जोगाउँछ। घाममा दुईवटा किरणहरू हुन्छ, UVA raise र UVB raise, जसले तपाईको छालाहरूलाई धेरै नै असर गरिरहेको हुन्छ। त्यस्तोबाट जोगिनका लागि है बनाएको क्रिमहरू चाहिँ सनस्क्रिन क्रिम हो। यहाँ देख्न सक्नुहुन्छ SPF 50। अनि SPF 50 भनेपछि फेरि तपाईको छालालाई कतिसम्म है घामदेखिबाट डढाउँछ भन्ने, सरी बचाउँछ भन्ने हुन्छ है। अनि SPF 50 मैले अघिल्लोचोटि SPF 40 को भिडियो बनाएको थिएँ जसमा 97.5 सम्म काम गर्छ भनेको थिएँ। यदि तपाईले SPF 50 को युज गर्नुहुन्छ भने चाहिँ तपाईको स्किनलाई 98% सम्म जोगाउँछ घामदेखिबाट है। यहाँ देख्न सक्नुहुन्छ SPF 50 को मतलब तपाईलाई उमेर समूहकाले काम गर्छ भन्नु कुरा चाहिँ गलत हो। यदि तपाईले कतिको SPF को क्रिम युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि एउटा कुरा चाहिँ यसमा PA triple plus पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि क्रिमहरू युज गर्नुहुन्छ, सनस्क्रिन क्रिमहरू युज गर्नुहुन्छ, आस्टाबेरीको मात्रै नभएर अरू है जोएको अनि त्यसपछि लोटसको अरू कुनै वाटएभर है जो नै युज गर्नुहुन्छ त्यसमा तपाईले PA triple plus, PA plus यो पनि देख्न सक्नुहुन्छ। PA triple plus को मतलब चाहिँ तपाईको प्लस है, जतिवटा प्लस हुन्छ नि त्यसको पछाडि PA triple plus, दुईटा प्लस, चारवटा प्लस हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ, यदि एउटा प्लस छ भने चाहिँ लाइट UVA protection दिन्छ, यदि दुईटा प्लस छ भने चाहिँ मोडरेट दिन्छ, अनि तीनवटा छ भने चाहिँ है हाई दिन्छ है। यहाँ देख्न सक्नुहुन्छ यसमा तीनवटा प्लस छ, यसले चाहिँ तपाईलाई हाई UVA protection दिन्छ। अनि यसको प्राइसको कुरा गर्नु पर्दाखेरि यो 100 ग्रामको क्रिम हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 395, जसलाई 632 रुपियाँ जति पर्यो नेपालीमा कन्भर्ट गर्नु पर्दाखेरि। अनि अब यसको भित्र कुनै कसैको स्किन फेरि यस्तोसम्म हुन्छ भनेपछि सेन्सिटिभ स्किन र ओइली स्किनहरूलाई धेरै नै सुट नगर्ने है। धेरैले कमेन्ट पनि गर्नु भएको छ मलाई यसले कालो बनायो भन्ने कुरा पनि गर्नु भएको छ, कसैलाई बढी यसमा तेल भएर हो भन्ने कुरा पनि गर्नु भएको छ र कसैको फेरि स्किन सेन्सिटिभ भएर पनि त्यस्तो समस्याहरू आउँछ, स्किनहरूमा रेडनेस आउने है, एलर्जिजहरू आउने, अनि त्यसपछि अब त्यो कुनै पनि अलिअलि कालो कालो दागहरू जस्तो निकाल्ने त्यस्तो पनि हुन्छ। तर तपाईको स्किन कस्तो हुन्छ त्यही अनुसारलाई पनि फरक पर्छ। अब चाहिँ हामी भित्रको टेक्स्चर हेर्छौँ, यसमा ओइली छ कि नै कस्तो छ है, सम्पूर्ण कुराहरू गर्नेछौँ। यो यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ हामी टेक्स्चरतर्फ लागौँ। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गरिरहेका छौँ आस्टाबेरीको SPF 50 वाला सनस्क्रिनको बारेमा, PA triple plus। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको भित्रको टेक्स्चर है, भित्रदेखि कस्तो हुन्छ यसको टेक्स्चर कस्तो छ भित्रदेखिबाट है, धेरै ओइल फर्ममा छ कि भन्ने कुरा छ। अब यसको भित्रदेखिबाट हेरेपछि थाहा हुन्छ। यो चाहिँ स्पेसल्ली अभोकाडो ओइल है, यहाँ अभोकाडो ओइलको फ्लेभरमा छ। अब चाहिँ यसलाई म खोल्ने र देखाउने नै छु तपाईहरुलाई। यहाँ देख्न सक्नुहुन्छ यसको यो च्यात्ने भाग चाहिँ यतातिर छ, तर मेरो नङ पहिला हल्का च्यातेरै पहिला भिडियो बनाउनु पर्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ मैले यो चाहिँ थोरै खोलिसकेँ, मैले खोलिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म यसको भित्र देखाएर टेक्स्चर कस्तो छ देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ मैले यो थोरै लगाएको छु मेरो हातमा। अब चाहिँ म यसलाई है रब गर्छु आफ्नो हातमा। SPF 50 को SPF 40 को भन्दा चाहिँ SPF 50 को टेक्स्चर अलि बढी मनपर्छ है मलाई चाहिँ। तपाईले कुन SPF को युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले यसभन्दा अघि SPF 40 को बारेमा पनि एउटा भिडियो बनाइसकेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ।
यदि तपाईँले ब्लेन्डरहरू युज गर्दा पनि हुन्छ राम्रोसँग ब्लेन्ड गर्नको लागि हैन। मैले चाहिँ अहिले सजिलोको लागि हातले नै युज गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ मेरो हातमा चाहिँ अलिक बढी नै है व्हाइटनिङ फर्म SPF 40 भन्दा SPF 50 चाहिँ अलिक बढी टल्किने र अलिक गोरो देखाइदिने काम गर्यो है। यहाँ देख्न सक्नुहुन्छ हल्का काम पनि पऱ्यो क्या, दुईटै हातको कम्पेयर मात्रै गर्नु न। यहाँ हेर्न सक्नुहुन्छ एउटा हात सेतो छ, एउटा हात कालो छ। यहाँ देख्न सक्नुहुन्छ घाम पनि परिरहेको छ। व्हाइटनिङ फर्ममा है SPF 50 को चाहिँ व्हाइटनिङ फर्ममा अलिक बढी छ है। यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँले गोरोको लागि पनि युज गर्नु भएको छ भने SPF 50 पनि मैले राम्रो माने है। यहाँ देख्न सक्नुहुन्छ SPF 50। तपाईँले कुन SPF को युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यस्तै नै कस्मेटिक रिलेटेड भिडियोको लागि मेरो च्यानल कस्मेटिक नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म सकेसम्म रिप्लाई गर्ने नै छु। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.